Hello guys, welcome back to my channel and it's me Asu Rides र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। एन्ड यो video is all about Chitwan vlog. So म चाहिँ भोलि चितवन जाँदैछु र आज आइतबारको दिन होइन, र मैले केही तयारीहरू पनि केही गरेको छैन। सो अब के चाहिँ गर्ने हो, कसो गर्ने हो भन्ने कुरा चाहिँ मलाई टेन्सन भइरहेछ। सो अब आज चाहिँ अब जे जे तयारी गर्नुपर्ने छ सबै कुराहरू आज तयारी गरेर राख्नुपर्ने छ। सो मेन त यो घर नै फोहोर भइरहेछ। पहिला सुरुमा यहाँ मेन चाहिँ म पहिला यहाँ भ्याकुम लगाउँछु होइन, भ्याकुम लगाउनु पर्यो। त्यसपछि चाहिँ आफ्नो तयारी गरौँ न होइन, पहिला आफ्नो घर सफा राखौँ अनि त्यसपछि आफूलाई सफा राखौँ। अब यो घरको भ्याकुम डिपार्टमेन्ट चाहिँ मेरो नाममा छ होइन। सो म चाहिँ जहिले पनि एभ्री विकेन्ड बिदा भइसकेपछि घरमा भ्याकुम लगाउने काम गर्छु। अब हाम्रो घरमा चाहिँ सबैको छुट्टै छुट्टै डिपार्टमेन्ट होइन, मम्मीले अब छुट्टै काम गर्नुहुन्छ, मेरो चाहिँ अब जहिले पनि भ्याकुम लगाउँछु क्या। सो त्यो भएपछि आफ्नो घर पनि राम्रो भयो, अनि भ्याकुम पनि लगाइयो। अब एकचोटि मार्केट जानुपर्ने छ मेरो, एकचोटि बजारमा। यो मेन चाहिँ यो मेरो ज्याकेट भित्रबाट पुरा च्यातिरहेछ क्या, ए पुरा च्यातेर अब यसलाई चाहिँ सिलाउन लानु पर्यो भन्ने मलाई लागिरहेछ। एन्ड यो घडी पनि अलिकति यहाँनिर पेज यो चाहिँ अलिकति लुज भएको छ, यो चाहिँ यसलाई पनि यहाँ मिलाउनु पर्ने छ। एन्ड त्यसपछि यसो कपाल सपाल काटेर आउनु पर्यो होइन, भोलिलाई अलिक ह्यान्डसम हुनु पऱ्यो नि त। हुन त म बच्चैदेखि ह्यान्डसम हो, तर घमण्ड चाहिँ कहिल्यै गरिनँ क्या। त्यही नै हो, अब काम पहिला त्यति सिद्ध्याएर आउँ, अनि त्यसपछि भनेको चाहिँ नुहाइधुवाइ गरेर प्याकिङ स्टार्ट गर्नुपर्छ। सो यो ज्याकेट बोकेर चाहिँ लाँदिनँ, यो लाएर जान्छु अनि त्यहाँ चाहिँ सिलाउने बेलामा चाहिँ यो खोलेर अनि सिलाइदिन लाउनु पर्यो, किन अब ब्याग बोकेर गएर अब हिँड्छु भनेर चाहिँ लाग्यो, तर अब फेरि पसल चाहिँ खोलेको छ कि छैन, फेरि धेरै टाढा छ क्या, खोल्दै चाहिँ हुन्थ्यो फेरि, नत्र आज भएन भने नत्र फेरि मेरो टाइम पनि भ्याउँदिनँ, फेरि म केही काम गर्नै भ्याउँदिनँ। अन्नले पसल खोल्या रहेछ, सो सिलाइयो, एउटा काम सिद्धियो। सो फाइनली आइपुगेँ सबै कामहरू सिद्ध्याएर। अब दारी एउटा काट्न बाँकी छ, अब पसलमै काट्न सक्थेँ, फेरि 100 रुपियाँ भयो भने किन बढी तिर्नु होइन भनेर नि। अब घरमा एकछिन दारी सारी काट्छु, त्यसपछि सर्ट सावर लिन्छु, अनि त्यसपछि I will start a packing, packing सुरु गर्छु। अनि आज फेरि मामा घर जानुपर्छ भोलि, किन भन्दा 4:30 बजे स्कुलमा बोलाएको छ। सो यहाँबाट जान भ्याइँदैन। सो आज लुकन्थली बसेर भोलि बिहानै चितवनमा स्विट सरी गाडीमा। सो मैले चाहिँ सावर लिइसकेको छु, अब चाहिँ म प्याकिङ स्टार्ट गर्छु। अहिले चाहिँ 1:15, 1:15 भइसक्यो। अब लाग्छ होला मलाई आधी घन्टादेखि 45 मिनट जति लाग्छ होला अब यो सम्पूर्ण प्याकिङ गर्नको लागि। अब फेरि चितवनमा जान लाग्यो, फेरि गर्मी छ कि जाडो छ त्यो मलाई थाहा छैन। अब बिहान साथीलाई चाहिँ मैले सोधेको थिएँ, चितवनको साथीलाई, अब उसले चाहिँ जाडोकै लुगाहरू लिएर आउनु भनेको छ। अब दिउँसो चाहिँ गर्मी हुन्छ अरे, सो त्यो दुइटालाई कम्बाइन गरेर चाहिँ म प्याक गर्छु। प्याकिङको काम चाहिँ लगभग सिधियो। अब छुटफुटको सामानहरू अब अलिअलि हाल्न बाँकी छ, ल जस्तै अब मोजा अनि अब रुमालहरू होइन, त्यस्तो चिजहरू चाहिँ अलि अब एकछिनमा हालौँला। अहिले चाहिँ अब यसो खुट्टाको नङ काट्नु पऱ्यो एकचोटि, अलिकति राम्रो हुनु पऱ्यो। अब 1:45 भइसक्यो, अब एकचोटि यसो मासतिर धुम्मल खेलेर आउनु पऱ्यो, यसो 1-1.5 घन्टा जति यसो धुम्मल खेलौँ, अनि त्यसपछि घर आउनु पऱ्यो। त्यसपछि अलिअलि सामानहरू हालेर आज टाप। सो अहिले चाहिँ बिहानको 4:45 भइसक्यो। अब म हुन त हिजै नै उता लोकन्थली आएर बसेको थिएँ र यो मैले सबै क्लिपहरू चाहिँ मैले देखाउन पाइनँ। र अहिले चाहिँ 4:45 बजे म अहिले अलरेडी स्कुल आइसकेको छु। अब हाम्रो एकछिनमा चाहिँ चितवनको लागि चाहिँ अब हामी हिँड्छौँ होला। फाइनली अब हामी चाहिँ स्कुलबाट निस्क्यौँ। अब हाम्रो चाहिँ ट्रिप बिगिन भइसकेको छ। सो अब बाटोमा चाहिँ तपाईँहरूलाई चाहिँ अब के के हुन्छ हामी एकछिनमा देखाउँदै जान्छौँ है त। फाइनली हामी चाहिँ सिग्रे खोला भन्ने ठाउँमा चाहिँ अब चिया खान लागेको छौँ होइन। अहिले बिहानको अहिले लगभग 6:30 बजिसकेको छ। मौसम पनि एकदमै धेरै चिसो, अनि त्यही भएर चाहिँ यसमा चाहिँ तातो चिया खानुपर्छ। अब बसमा एटलिस्ट अब हामी बर्गर खाँदैछौँ होइन। सो अब यसले भए पनि चित्त बुझाउनु पऱ्यो। अहिले कति लगभग 7:45 भइसकेको छ। यो एउटा खाजा भए पनि खाऊँ। ठिक छ होला। त्यस्तो हामी चाहिँ उता पोखरा र चितवन जाने बाटोमा चाहिँ अहिले हामी चाहिँ बसिरहेको छौँ, मिडल पोइन्टमा भनौँ न। अब यो बाटोबाट चाहिँ हाम्रो पोखरा जान्छ। अहिले हामी चाहिँ यता चितवनमा छौँ होइन। एन्ड उनीहरू चाहिँ मेरो स्टुडेन्टहरू हो होइन। ल ल and KC. Finally we are here at चितवनको ग्रिन पार्क रिसोर्टमा हामी आइसकेका छौँ। अहिले लगभग 10:45 भइसक्यो। सो हामी भर्खरै यहाँ चितवनको ग्रिन पार्कमा चाहिँ हामी भर्खरै आइपुग्यौँ। अब एकछिन यसो अब खानासाना खानु पऱ्यो। यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ नि, जोडले हान्ने हो क्या। अब भित्र के छ let's see है त। म चाहिँ तपाईँहरूलाई आज मेरो रुम टुर देखाउन चाहन्छु। एकचोटि सबैजनाले हेरिदिनु होला। रुम नम्बर 14। यो अब फ्रेस भइयो। अब लास्ट भोक लागिरहेछ। अब यसो भोक खानासाना खाएर एकछिन आराम गरेर अनि आज यसो बेलुकाको प्रोग्रामहरू पनि हुन्छ रे भनेर सुनेको छु। अब खोइ के के प्रोग्रामहरू छ, सो अब त्यो प्रोग्रामहरूमा पनि जानुपर्छ। सो हामी चाहिँ अहिले ग्रिन पार्कमा छौँ। तपाईँहरूलाई चाहिँ यहाँको अलिअलि भ्यूहरू चाहिँ देखाउँछु होइन। त्यस्तो अब सम्पूर्ण रूपमा देखाउन नसके पनि सबै कुरा चाहिँ म अलिअलि देखाउँछु। अब अहिले 12 बजिसकेको छ। सो अब खाना टाइम भइसकेको छ अरे। खाना टाइम भइसक्यो, कहाँ जानुभयो? ल जानुहोस् जानुहोस् ल है।
Hello guys.
अनि अब को को बाँकी हुनुहुन्छ? ल सबैजना। हजुर खाना खाने टाइम भइसक्यो, कहाँ जानु ल? कसले लगेको छ चाबी? ल आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ अब खाना खाने बेला भयो। एन्ड अब हामी चाहिँ खाना खानको लागि जाँदैछौँ। भोक पनि लास्टै भोक लागिरहेछ, झ्याम झ्याम बजाउनु पर्छ। सो खानाहरू चाहिँ कस्तो लागिरहेछ भन्नुहोस् त? खानाहरू मिठो छ? ल अब मलाई पनि लास्ट भोक लागेको छ, अब झ्याम्म खानुपर्छ है। हजुर कस्तो लागिरहेछ खाना? ठिक छ? उहाँहरू चाहिँ मेरो सबजना स्टुडेन्ट। यस भन्नुहोस् भन्नुहोस् त। स्विमिङ हुँदैन, स्विमिङमा are not allowed, swimming allowed छैन है जान। स्विमिङ अलाउड छैन। अनि त्यसपछि अब हामी चाहिँ हाम्रो प्रोग्रामहरू छ, अब खानासाना खाइसक्यो। अब हाम्रो चाहिँ अब इलेफेन्ट ब्रिडिङहरू होइन, त्यस्तो ठाउँमा चाहिँ आजको हाम्रो प्रोग्रामहरू हुन्छ। आजको हामी त्यही प्रोग्रामहरूलाई फलो गर्छौँ। खानासाना पनि खाइसक्यौँ। सो एकछिन अब हामी आराम गरेर छौँ। यहाँ चाहिँ मैले एउटा यस्तो चेयर देखिरहेको छु क्या, साउथ इन्डियन फिल्महरूमा देखिन्छ यस्तो अरे क्या। के चेयर भन्छ यसलाई, पख्नु है म देखाउँछु। साउथ इन्डियन फिल्महरूमा देखाउँछ नि यो पुरा होइन, गुन्डाहरू यस्तो यस्तरी बसिरहेको क्या। म पनि यहाँ बसेर देखाउँछु है। साउथ इन्डियन फिल्ममा भिलेनहरू ट्याक्क लाएर यस्तरी बस्छ होइन। यो चेयर रहेछ ल, मलाई पनि आज साउथ इन्डियन हिरो जस्तो फिल भइरहेछ। अब चाहिँ हाम्रो प्रोग्राम चाहिँ थारू भिलेजमा भनेको छ। सो अब हामी चाहिँ 1 बज्यो, अब चाहिँ हामी थारू भिलेजतिर जान्छौँ। अनि त्यहाँ के के प्रोग्रामहरू हुन्छ let's see. अनि म तपाईँलाई मेरो भिडियो धेरै छ। अनि लाइक आउँदैन अहिले, खै के भयो, पहिला त आउँथ्यो भट्टाभट। ल खै
सर, तपाईँले चाहिँ नि होइन युट्युबबाट अहिलेसम्म कति पैसा पाउनु?
मैले अहिलेसम्म 1 रुपियाँ पनि पाएको छैन। किन भन्दा मैले पहिला भिडियोहरू बनाएँ तर मेरो ग्याप भयो। मैले रेगुलर रूपमा गरेको भए चाहिँ मेरो के हुन्थ्यो भन्दा पैसा आउँथ्यो होला। अब चाहिँ म रेगुलर रूपमा गर्ने ट्राई गर्छु।
हजुर।
मेरो र तपाईँको सेम हेयर कट डिजाइन छ यार।
यो सेम हो र? मैले यहाँ लाइन हानेको छु, तिमीले हान्न सकेको छैन?
छ, छ।
खै देखाउनुहोस् त।
यी।
खै।
छैन।
मैले चाहिँ यहाँ लाइन पनि हानेको छु नि।
सर, म पनि होइन, हिजो कपाल काट्ने भनेको कपाल काट्न पाएन।
Sir, same.
अब स्कुल लागेपछि काट न।
सर, सेम, म पनि त्यही हो।
ल, अब स्कुल लागेपछि काट्ने, ह्यान्डसम भएर आउने।
सर, जस्तै ह्यान्डसम।
समात है। यहाँ चाहिँ प्रायः बलि फेरि यो लेउ नै लेउ रहेछ। सो लुगा चाहिँ नभिजोस् भनेर टार्गेट गरेर आएको छु, मोबाइल पनि नखसोस्। सो रमाइलो भइरहेछ है, आजको दिन चाहिँ एकदमै रमाइलो भइरहेछ। बच्चाहरू मजाले त्यहाँ फिसिङको लागि प्र्याक्टिस गरिरहेछन्।
घोङ्गी भन्छ।
घोङ्गी? यो चाहिँ माछा जस्तै हो, होइन?
यसको भित्र चाहिँ खान्छ नि पकाएर।
ए, भित्रको पकाएर खान्छ यसको?
यो पुरै यति यति काटेर।
हजुर, हजुर।
अनि सफा गरेर अनि पकाएर खान्छ।
ए।
भित्रको यो छ नि, यो भित्र।
ए, शङ्खे किरा जस्तै जस्तै के भन्छ नि, त्यस्तै रहेछ। यसलाई चाहिँ पकाएर पनि खान मिल्छ अरे यतिसम्म काटेर, होइन? यहाँको दिदीको इन्फर्मेसन अनुसार चाहिँ यसलाई पकाएर पनि खान मिल्छ। या यो घोङ्गी, यो चाहिँ शङ्खे किरा जस्तो एउटा स्नेल जस्तो हुँदो रहेछ, यसलाई खान पनि मिल्छ अरे है। यसलाई चाहिँ पकाएर खाने चलन छ अरे है यतातिर चाहिँ। ल, हामी चाहिँ थारू गाउँ जाँदैछौँ र त्यसपछि चाहिँ इलेफेन्ट ब्रिडिङ सेन्टर जाने भन्ने कुरा छ। तर फेरि मेरो मोबाइलमा चाहिँ चार्ज 14% मात्रै भएको कारणले गर्दा के गरौँ के गरौँ भइरहेछ। सो अब हेरौँ कहाँसम्म भ्याइन्छ, कहाँसम्म भ्याइन्छ, कहाँसम्म भ्लग गर्न भ्याइन्छ, त्यहीसम्म गरौँ। हामी चाहिँ यहाँ अब इलिफेन्ट ब्रिडिङ सेन्टरमा पुग्यौँ। यहाँ टिकट काउन्टर छ। सो यहाँ गर्मी चाहिँ लास्टै गर्मी रहेछ यार। तैट बिहान यस्तो टोपी सोपी लाएर आएको हो उहाँ धुलिखेलबाट। यहाँ त गर्मीले पसिना पुछ्न नसक्ने भइरहेछ। फाइनली आज चाहिँ हामी यो इलेफेन्ट ब्रिडिङबाट पनि निस्किसकेका छौँ र आजलाई यो भ्लग यति नै। अब see you in next video. So त्यही भएर मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरा अमूल्य शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।